लड्दै गर्दा ती युवाहरूले यो देशमा प्रजातन्त्रसँगै लोकतन्त्र र अहिले सङ्घीय गणतन्त्रात्मक संविधान जारी गर्दै गर्दा त्यसको अगुवाईकर्ता यस देशका युवाहरू थिए। नेपाली काङ्ग्रेस थियो, नेविसंघ थियो र नेविसंघको कलम र मसाल अङ्कित झन्डा नै त्यो अन्याय र विद्रोहको प्रतीकमा लागेको थियो। र आज देशमा पनि त्यस्तै अन्याय र अत्याचारहरू, भ्रष्टाचारहरू त्यस्ता चाहिँ नि बढिरहेको अवस्थामा फेरि नेपाल विद्यार्थी सङ्गठन सङ्घ आजकै दिनदेखि जुरबुराउँदैछ र नेपाल विद्यार्थी सङ्घमा लागेका विद्यार्थी साथीहरूको भविष्य शैक्षिक उन्नयनको कामना र उहाँहरूको गुणस्तरीय शिक्षाका विषयमा नेपाल विद्यार्थी सङ्घ चाहिँ सदैव आवाज उठाउँदै आइराखेको छ र देशमा रहेका अनगिन्ती समस्याहरूलाई कसरी समाधान गर्ने र ती समस्याहरूलाई चाहिँ समाधानका निम्ति पहल गर्ने, अगुवाई गर्ने नेतृत्वदायी एउटा आन्दोलनको विद्यार्थीको प्रतीक राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकतालाई आदर्श र नारा बनाउँदै अगाडि बढेको 2027 सालमा स्थापित नेपाल विद्यार्थी सङ्घ आज यस टिकापुर अस्पतालमा फलफुल वितरण कार्यक्रम सहित आज बिरामीको साथमा पनि नेपाल विद्यार्थी सङ्गठन सङ्घ छ भन्ने कुराको सन्देश दिनका लागि यहाँहरू सम्पूर्ण आदरणीय नेताहरू, अग्रज दाईहरू र सम्पूर्ण विद्यार्थी साथीहरू, पत्रकार साथीहरू यो कार्यक्रममा चाहिँ आइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नेपाल विद्यार्थी सङ्घको तर्फबाट स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु।
11 98 11 67 67 0 653 653।
धन्यवाद। जय नेपाल।